त्यहाँको सिडिओ साहबलाई भने, पुलिस प्रशासनलाई भन्दै उहाँहरू 20-25 मिनटपछि आउनुभयो। अनि पछि मलाई यहाँ गृहमन्त्री राम बादलजी हुनुहुन्थ्यो, उहाँले पनि बोलाउनु भयो। अनि त्यसपछि अर्को इन्द्रजित राई जो त्यतिखेर सुरक्षाविद हुनुहुन्थ्यो, उहाँले बोलाएर घटनाक्रमको बारे सोध्नुभयो। अनि मैले यो हो, अब खास गरी मलाई त के लाग्छ भने शङ्काको सुविधा लिन पाइयो, सायद उहाँहरूले एउटा तीरले दुईटा शिकार गर्नुभयो कि जस्तो लाग्छ, उहाँहरूको आफ्नो केही थियो होला, अलग कुरा भयो। तर म सुटिङ गर्ने कुराहरू त उहाँहरूले पनि यावत कुराहरू त उहाँहरू पनि मेरा पिछलौटी त लागिरहेका छन्, सिआइडीहरू त खटिरहेका छन्, सायद उहाँहरूले यसलाई पनि धम्काउन खोज्नुभयो कि भन्ने मलाई बुझाइ छ भनेर मैले त्यतिखेर भनिदिएको थिएँ। नभन्दै अहिलेसम्म त्यो कुरा त्यसपछि अगाडि बढ्यो बढेन थाहा भएन। त्यसपछि म केही हच्केँ अनि सुटिङ त्यसपछि कोरोना आएपछि मैले फेरि रोकेँ, कोरोनाको बेलामा सकिएन। र त्योभन्दा अगाडि मैले अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, पुलिस हेडक्वार्टरमा मैले दुईवटा स्क्रिप्ट अब त्यहाँ त्यो पुलिस सम्बन्धीको स्वीकृति लिनको निम्ति मैले बुझाएको थिएँ र पुलिस हेडक्वार्टरमा त्यो बुझाएको सबै प्रोसेस सकेर चिठी लिन मात्रै बाँकी थियो, चिठी लिन बाँकी थियो, कोरोना आयो। त्यसपछि म पछि जब सुटिङ कोरोनाको तेस्रो लहर सकिसकेपछि यही प्रकाश महरा अहिले म्यानेजर हुनुहुन्छ, उहाँलाई लिन पठाएँ। त्यहाँ त तपाईँको चिठी लिन म आफू गएँ, म पनि उहाँसँगै गएँ, तर चिठी पनि थिएन। अनि स्क्रिप्ट कहाँ छ, पत्र नभए पनि स्क्रिप्ट होला, स्क्रिप्ट हेरेर मलाई दिनुहोस् भन्दाखेरि त्यहाँ स्क्रिप्ट खोजी भयो, स्क्रिप्टै गायब भयो। पुलिसको हेडक्वार्टरबाट स्क्रिप्ट गायब भएपछि अब मैले के भन्ने होइन, मसँग त जवाफ अब केही अनुत्तरित भएँ म। त्यसपछि मैले भने अब के गर्ने त, अब सुटिङमा त म जानु पर्यो भनेपछि तपाईँ जानुहोस्, म्यानेजरलाई छोडिदिनुहोस् हुन्छ भन्नुभयो। मैले फेरि दुईवटा स्क्रिप्ट त्यहाँ बुझाएँ, म्यानेजरलाई छोडेर म चाहिँ उहाँ टिम लिएर विराटनगर पुगेँ। विराटनगरमा पुगेपछि 5 दिनपछि चाहिँ फेरि फोन आयो र भन्नुभयो, नक्सल हेडक्वार्टरले के भन्नुभयो भने यो स्क्रिप्टमा हामीले तपाईँलाई स्वीकृति दिन सक्दैनौँ, यसलाई चाहिँ गृह मन्त्रालयमा पठाइएको छ, गृह मन्त्रालयमा गएर गृह सचिव र गृहमन्त्रीसँग कुरा गर्नुहोस्, हामीबाट पार लाग्दैन भनेर त्यहाँबाट मलाई फोन आयो। फोन आइसकेपछि बारम्बार मेरो म्यानेजर प्रकाश यहाँ हमालजीले पनि दाइ आउनै पर्ने भयो, नभए त हामीले पाएनौँ भन्नुभयो। त्यसपछि सुटिङ रोकेर म काठमाडौँ आएँ। आइसकेपछि अनि उहाँहरूले भन्नु, मैले भने तपाईँहरूले सेन्सरको अधिकार कहिलेबाट लिनुभयो? यदि सेन्सरको अधिकार तपाईँहरूसँग छ भने ठिक छ, होइन भनेदेखि त तपाईँहरूले दिनु पर्यो। पुलिसको के छ, पुलिसकोमा कोही आपत्ति छ भने भन्नुहोस्, म काट्दिन तयार छु, म काट्छु। किनभने पुलिसलाई होच्याउने, नेपाली जनतालाई होच्याउने, नेपाली जनताको सार्वभौमिकता, स्वतन्त्रता, जुन खालको एउटा हिजोको इतिहास वीर कथा छ त्यो हामीले त झुकाउन खोजेको होइनौँ। हामी बहादुर नेपाली हौँ, न हिजो झुकेका थियौँ, न आज झुक्छौँ, न भविष्यमा झुक्छौँ भन्ने कुरालाई हामीले त्यो बल दिने खालको चलचित्र छ काडेतार। त्यस कारणले तपाईँहरूको यस्तो विषय अब तपाईँले पढिसक्नु भएको छ भनिसकेपछि उहाँहरूले ल ठिकै छ भनेर त्यसपछि उहाँले स्वीकृति दिनुभयो र उहाँका केही त्यस्तो पुलिसको उसमा आपत्ति छैन भनिसकेपछि उहाँहरूले दिनुभयो। दिइसकेपछि हामी सुटिङ कसैलाई पनि नभनिकन, हामीले मिडियालाई पनि भनेनौँ, कसैलाई पनि थाहा दिएनौँ, किनभने मान्छे घट्ने सम्भावना थियो वा कतै हाम्रा मान्छेहरू मारिने हुन् कि टिमकै कुरै कतै मान्छे चाहिँ कम भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यस कारणले मैले सुटिङको कुनै पनि फुटेजहरू हाल्न, फेसबुकमा हाल्न, सामाजिक सञ्जालमा हाल्न कसैलाई दिएन। एकैचोटि सुटिङ सकेपछि सुटिङ सक्यो है भनेर हामीले भन्यौँ। त्यस क्रममा अगाडि बढ्दै आयौँ। आउँदाखेरि अब यहाँ तपाईँको फेरि हाम्रो चाहिँ ल्याबको कुरा आयो। ल्याबमा पनि यो दुःखको कुरा गरिरहेको छु मैले कति हन्टर र टसल खानुपर्ने हो भन्ने कुरा मात्रै गरिरहेको छु मैले। अब ल्याबको त्यहाँ मालिकहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर अचानक त्यहाँ दुईपल्ट मास्टर गरिसकेको हार्ड डिस्क उड्यो। अब क्र्याक पनि भएको छैन, त्यो हाउस पनि थाहा छैन, मलाई पनि थाहा छैन, अब कहाँबाट के भयो, अब हामीले अनुग्रस्त भयौँ। फेरि काम गऱ्यौँ, किनभने यो समय लाग्नुको पछाडि नभए यो फिल्म आज 1-1.5 वर्ष अगाडि नै आउनुपर्ने फिल्म हो, तर ल्याबको कारणले, अन्य कारणले, यस्तै यस्तै झमेलाले गर्दाखेरि अल्झिँदै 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 बामेश्वरले फेरि अब तनाव हुन्छ, टेन्सन हुन्छ, फेरि चाहिँ पौरिँदै यसो गर्दै यहाँसम्म आइपुगेको छ। र अहिले फेरि आइसकेपछि सेन्सर बोर्डमा लग्यो, सेन्सर बोर्डले पनि अहिले रोकिदिएको छ। केही संवाद र दृश्यहरू काटेर ल्याउनुहोस् भनेर निर्देशन दिनुभएको छ। र उहाँहरूको निर्देशनलाई मैले के भनेको छु भने यो नेपाल र नेपालीका लागि बनाइएको चलचित्र हो, यसले काहीँ कसैलाई असर गर्छ भने ठिक छ, म त्यो काट्न तयार छु, तर त्यो छैन फिल्ममा, म दावाका साथ भन्छु। र यो चलचित्र जस्ताको तस्तै जान दिनुहोस्, पब्लिकमा पुग्न दिनुहोस् र चाहिँ पब्लिकले भोलि विरोध गरेछ भने त्यतिखेर खबरदार भन्नुहोस्, म त्यतिखेर सधैँको लागि फिल्म रोकिदिन्छु। तर होइन भने यो चलचित्र जे खिचिएको छ जस्ताको तस्तै पब्लिकसँग पुग्नलाई दिनुहोस् भनेर सेन्सर बोर्डको त्यहाँको टिमलाई, त्यहाँको जुन कमिटीलाई मैले अनुरोध गरेको अवस्था हो। अब यदि त्यसो गरेर अब भोलि त्यो उहाँले चाहिँ अब सेन्सरले मैले अनुरोधलाई मान्नु भएन के गर्ने भन्दाखेरि मेरो लागि चाहिँ अब न्यायको लागि अदालत जाने त्यो सुविधा त मलाई छ नि त।
अब त्यतातिर जानु पर्यो। तर मेरो पहिलो प्रयत्न चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ जस्ताको तस्तै नै हामीले पब्लिकको बिचमा लैजान पाऊँ भन्ने हिसाबले मिडियाका साथीहरूबाट यो प्रेसर क्रिएट होस् र हाम्रा नेताहरू, हाम्रा अभिभावकहरू, हाम्रा विज्ञ विद्वानहरू यो देशका उहाँहरूले पनि यो विषयमा बोलिदिनु भयो भने अझै प्रेसर क्रिएट होला र हामीले जस्ताको तस्तै सिनेमा चाहिँ पब्लिकको बिचमा पुर्याउन पाइएला भन्ने आशा र अपेक्षा गरेका छौँ। हामी वास्तवमा चाहिँ नि अब एउटा देशभक्तिपूर्ण चलचित्र, एउटा जनताको चलचित्र, एउटा राष्ट्रियता बोकेको चलचित्रलाई हिजो 10 गजा बनाउँदा पनि, हिजो भीमदत्त बनाउँदा पनि, आज काडेतार आउँदा पनि खेदेको खेदै गर्ने, तनावै मात्रै दिने, टसल्लो मात्रै दिने, अनि के यो देशमा संवेदनशील फिल्महरू चाहिँ नबनाउनु भन्ने लाग्छ क्या हो? यो मुलुकलाई माया गर्ने मान्छेहरू सिद्धिउन्, यो खालको विचारै प्रदान नहोस् भन्ने यदि चाहिँ राज्यको पनि चाहना हो भने र आम नेपाली नागरिकको पनि त्यो चाहना भने त मैले के भन्नु छ र। तर आज तपाईँको अर्को कुरा म भन्छु, यो चलचित्र सुरुवात गर्ने बेलामा मैले यो फिल्म गम्भीर विषय भएको कारणले अलि स्टारहरूलाई राख्नु त भनेर मैले नेपालका नामुद स्टारहरूलाई गएर प्रपोज गरेको थिएँ र उहाँहरूलाई भनेको थिएँ कि मैले तपाईँहरूले अरूले जति पैसा दिनुहुन्छ त्योभन्दा कम दिन म त्यति नै पैसा दिन्छु, तर काडेतार फिल्म खेलिदिनुहोस्, यो देशका लागि हो भनेर मैले भन्दा उहाँहरूले कसैले पनि यो फिल्म खेल्न मान्नु भएन। उहाँहरू भागी भागी हिँड्नुभयो। नवल खड्कालाई भनेपछि जवाब दिन सकिँदैन, त्यस कारणले गर्दा बरु उसलाई भेट्दै नभेट्दा राम्रो भनेर यस्तो देशभक्ति फिल्म खेल्नको लागि उहाँहरू इन्कार गर्नुभयो। केही मान्छेहरू, स्टारहरू मैले भनिरहेको छु। र अर्को कुरा, यही छिमेकी देशको कुरा गर्ने हो भने यस्ता देशभक्तिपूर्ण चलचित्रमा यदि कोही गएर चाहिँ कुनै निर्माताले भन्छ भने निःशुल्क त्यहाँको सुपर स्टारहरूले खेलेको तपाईँहरूलाई सबै पत्रकार साथीलाई रेकर्ड थाहा छ। उहाँहरू भनेको देशभक्तिपूर्ण एउटा चाहिँ त्यस्तो फिल्म आयो भने उनीहरूले चाहिँ निःशुल्क खेल्छन् स्टारहरूले, तर यहाँका मान्छेहरूलाई मैले अरूले दिने भन्दा बरु बढ्दै दिन्छु भन्दा पनि भागेर हिँड्ने अवस्था छ। भनेपछि यो हाम्रो सोच कुन अवस्थामा छ, हामी कुन स्थितिमा यो चलचित्र उद्योगलाई अथवा यो देशलाई लगिरहेका छौँ भन्ने कुराको यसबाट पनि प्रमाणित हुन्छ, यसबाट पनि हामी अनुमान गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दा यो मुलुक रहेन तपाईँ हामी रहने हो, यो मुलुकै नरहने अवस्था छ। यसमा चाहिँ चारैतिरबाट आफ्ना सीमाहरू मिचिरहेका छन्। 10 गजा बनाउँदा 54 ठाउँमा सीमा मिच्यो भनेर हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीले भन्नुभयो, भीमरावलले भन्नुभयो, त्यही अनुसारले भन्यो। अहिले आउँदाखेरि त फेरि सोधेको त 72 ठाउँ मिचिसक्यो भन्नुहुन्छ। अनि अब सिमानामा काँटा बार नलाइकन यो मुलुक बचाउन सकिएला त? त्यसो भएको कारणले गर्दाखेरि आज साना साना मेरा बच्चाहरू छन्, एउटा 7 वर्षको 7मा पढ्दैछ, एउटा 5मा पढ्दैछ, तिनीहरू निर्माता छन्। मेरो सत्यकालाई आज निर्माता बनाइरहेको छु। किन भन्दा यो मुलुकको मायाले हो, यो राष्ट्रको मायाले हो। के यस्तो खालको अर्कै खालका फिल्महरू म बनाउन सक्दिनँ थिएँ र? म सक्थेँ नि त, मैले बनाएका पनि हो नि त माया वर्ष जस्ता फिल्महरू, अलिकति त्यस्तै खालका फिल्महरू खेल्दै म आएको। तर आज म गम्भीर भएर यो मुलुकको भाग्य र भविष्य हामी जस्ता चलचित्र क्षेत्रका लागेको मान्छेको पनि दायित्व हुन्छ, त्यो दायित्व निर्वाह गर्नको निम्ति यो चलचित्र बनाएको छु। र राज्यले पनि जहिले पनि यसै गरी मलाई चाहिँ पेल्नै जाने, यस्ता चिजहरूलाई चाहिँ खेद्दै जाने, सिद्ध्याउने नै हो भने र राज्य पनि यसकै पछाडि लाग्ने हो भने बरु मलाई मारिदेऊ, म मर्न तयार छु। होइन मैले गलत काम गरेँ भने मलाई लगेर जेलखानामा हालिदिनुहोस्, म जेलखानामा गएर बस्न तयार छु। तर देशभक्तिपूर्ण चलचित्रलाई किन रोक लाउने? सधैँभरि सधैँ बारम्बार 10 गजा आवाज भीमदत्त अहिले आएर काँडेतारसम्म पनि खेदेको खेदै गर्ने, कति सहन सकिन्छ, कतिसम्म मैले थाम्ने? मेरो पुँजी लगाएर, मेरो सम्पत्ति सारा सम्पत्तिहरू खनाएर एउटा देशका लागि गर्छु भन्दाखेरि पनि यस्तो हुन्छ भने यो नेताहरूबाट के अपेक्षा राख्ने, यो समाजबाट हामीले के अपेक्षा राख्ने? अब यही कुरामा पनि मैले यहाँका केही एकदम हाई प्रोफाइलका चाहिँ नेताहरूलाई मैले यो कार्यक्रममा बोलाउन प्रयत्न गरेँ, नयाँ पुराना नाम लिन्न म, तर उहाँहरूले यो विषयमा राष्ट्रियताको विषयमा बोल्न हिचकिचाउनु हुँदो रहेछ, मान्नु भएन। तर यही कल गर्दाखेरि डाक्टर भीम रावल, प्राध्यापक डाक्टर हाम्रो सुरेन्द्र केसी, तपाईँको अहिले आउँदै हुनुहुन्छ तपाईँको चाहिँ ज्ञानेन्द्र साई, उहाँहरूले यस हामी बोल्छौँ, तपाईँको साथमा हामी छौँ, नेपाली जनताका पक्षमा हामी छौँ, हामी जस्तो पनि कुरा हामी बोल्न तयार छौँ भनेर उहाँहरू आउनुभयो। उहाँको लागि म हार्दिक सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँ जस्तो पत्रकारले आएर हाम्रा कुराहरू सुनिदिनु हुँदैछ र यो कुरा चाहिँ आम पब्लिकका बिचमा अब तपाईँहरूको माध्यमबाट पुग्दैछ, त्यसको लागि पनि तपाईँ पत्रकार मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु र तपाईँहरू सबैलाई स्वागत गर्दै अब बाँकी वक्ताहरूले भन्नुहुनेछ, मैले यति नै मात्रै कुरा राख्न चाहेँ। हवस् त, धन्यवाद, नमस्कार।